अधिकारीज्यू, वरिष्ठ समाजसेवी लीलाध्वज बस्नेतज्यू, यहाँ उपस्थित विशिष्ट महानुभावहरू र यहाँ यो कार्यक्रममा सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। अघि वरिष्ठ समाजसेवी लीलाध्वज बस्नेतजीले भनेको कुरालाई मैले पूर्ण रूपले समर्थन गरेँ। एकदम मार्मिक कुरा राख्नुभयो। मलाई पनि खुसी लाग्यो। म यो सायद यो कार्यक्रममा पहिलोचोटि चाहिँ मैले सहभागी हुने अवसर पाएँ। उद्देश्य एकदम राम्रो उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको रहेछ। र अब म जिल्ला प्रहरी कार्यालयको प्रमुख भएको हैसियतले म के कुरा राख्न चाहन्छु भन्दा, अहिले मान्छेहरू चाहिँ कुबाटोतिर भौतारिरहेको अवस्था छ। विभिन्न व्यक्तिहरू, युवा युवतीहरू, हरेक व्यक्तिहरू गलत ट्र्याकमा, गलत बाटोमा लागिरहेको अवस्था छ, आपराधिक गतिविधिमा लागिरहेको अवस्था छ, लागु औषधमा दुर्व्यसनी भएर जीवन बर्बाद गरिरहेको अवस्था छ। र यो दुर्व्यसनीतिर लाग्ने, आपराधिक गतिविधितिर लाग्ने व्यक्तिहरूलाई यस्तो किसिमको सत्सङ्गतले सत्मार्गतिर पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्नाले सत्मार्गमा लाग्नको लागि सद्बुद्धि हुन जरुरी छ। त्यो बुद्धि र विवेक सिकाउने तलो यो चाहिँ हो जस्तो मलाई लाग्यो। किन भन्दा हामी हेर्दा सामान्य जस्तो लाग्छ लागु औषधको कुरोलाई। हिजो एकजना व्यक्ति म कहाँ आउनुभयो, उहाँको छोरा दुर्व्यसनमा परेर यतिसम्म सताएको रहेछ, यतिसम्म सताएको रहेछ कि उहाँको पीडा, उहाँको आँखाबाट आएको आँसुलाई देखेर मैले भने किन यस्तो भयो भन्दाखेरि के भनौँ, यो त मर्दिए पनि हुन्थ्यो भन्ने किसिमको। यो संसारमा कसैको आमा बुवाले पनि मेरो छोराछोरी मरोस्, मरिजाओस् भन्दैन। चाहे जसो सुकै होस्, अपाङ्ग होस्, कालो होस्, गोरो होस्, राम्रो होस्, नराम्रो होस्, जसो सुकै होस्, सम्हालेर पालेर माया गरेर राखेको हुन्छ। तर लागु औषधको दुर्व्यसनमा परेको त्यो परिवारको सदस्यलाई गएर सोध्नुहोस् कि घरको मान्छेहरूलाई कति पीडा हुन्छ भनेर। त्यो लागु औषधको दुर्व्यसनमा परेको व्यक्ति जिउँदो लास, त्यसको जीवनको कुनै लक्ष्य र उद्देश्य नै छैन, उसलाई जीवनमा केही गर्नु नै छैन। उसले जीवनमा गर्ने र उसको उद्देश्य भनेको के हो भन्दाखेरि मैले अहिले एउटा डोज खाएँ भने अर्को डोज कसरी प्राप्त गर्ने बाहेक केही पनि छैन। उसलाई आमा बुवा, दाजुभाइ, इष्टमित्र, नातागोता कसैको सरोकार छैन। उसलाई डाक्टर, वकिल, इन्जिनियर केही पनि बन्नु छैन, पढ्नु पनि छैन, केही पनि छैन। एकान्त ठाउँमा जानु छ, एक डोज खानु छ, त्यसपछि अर्को डोजको खोजी गर्नु छ, जीवन त्यही सकिन्छ। त्यति मात्रै भए त हुन्छ नि। घरमै चोरी गर्नु छ, घरकै आमा बुवालाई थर्काउनु छ, ताल परे घरकै आमा बुवालाई चाहिँ हँसिया हतौडाले हानेर पनि घरमा भएको सम्पत्ति चोरेर लिएर त्यो डोज खोज्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यस्ता किसिमका बिग्रिएका युवाहरू युवतीहरूलाई पनि सुधार गर्नको लागि र सन्मार्ग र सद्बुद्धि दिनको लागि यो सत्सङ्गले सार्थकता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा जीवन सार्थक हुन जरुरी छ। एउटा उखान नै छ, केही नगरोस्, छोराछोरीले केही गर्न नसकोस्, त्यत्तिकै बसोस्, तर कुलत र दुर्व्यसनमा नपरोस्। कुलत र दुर्व्यसनमा नपरेको आज केही गर्न सकेन भने पनि भोलिका दिनमा केही गर्न सक्छ, भोलि पर्सि केही गर्न सक्छ, केही सिक्न सक्छ, कहीँ जान सक्छ, कतै गएर केही कमाएर ल्याउन सक्छ। तर कुबाटोमा लागेको, कुलतमा लागेको व्यक्तिलाई हामीले जतिसुकै त्यसलाई सुधार गर्न खोजे पनि त्यसलाई सही र सन्मार्गमा ल्याउन गाह्रो हुन्छ। र यो सन्मार्गमा ल्याउने बुद्धि विवेक यो सत्सङ्गले देओस् भन्ने शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।